गरी यस क्षेत्रको समग्र शिक्षा, कृषि र पर्यटन क्षेत्रको प्रचार प्रसार र प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यका साथै सञ्चार क्षेत्रमा समेत विकास गर्नका निमित्त यो महोत्सवको आयोजना गरिएको सर्वविदितै छ र नारा पनि हामीले त्यही तय गरेका छौँ र यो कार्यक्रमलाई भव्य र सभ्य ढङ्गले सम्पन्न गर्न विभिन्न उपसमितिहरू गठन गरिएका थिए। ती उपसमितिहरू मार्फत पनि सबै कामहरू पुरा भइसकेका छन्। महोत्सवमा आउने सबै राष्ट्रिय कलाकारहरूको, स्थानीय कलाकारहरूको कला संस्कृति संरक्षण सम्वर्धनका निमित्त उहाँहरूको तयारी पनि अन्तिम चरणमा पुगिसकेको छ।
नितान्त रूपले यो महोत्सव फरक छ। यहाँभन्दा पहिलेका महोत्सव र अहिलेका महोत्सवमा जति पनि क्रियाकलापहरू हुन्छन्, क्रियाकलापहरू एउटै हुन्छन् तर उद्देश्यहरू फरक हुन्छन्। यो महोत्सवको उद्देश्य फरक छ। यो महोत्सवले आयोजक जुन रेडियो छ त्यो रेडियोको स्तर उन्नतिको निमित्त हो र यो महोत्सवमा फरक पाटो पनि के छ भने दर्शकहरूको लागि अलिकता राम्रो राउते समुदाय, जुन राउते समुदाय जङ्गलमै बसेर आफ्नो जीवन व्यतीत गरिरहेका थिए, ती राउते समुदायलाई समाजको बिचमा ल्याएर उहाँहरूको परिचय गराउने, उहाँको संस्कृति देखाउने किसिमको पनि एउटा कार्यक्रम रहेको हुनाले मलाई लाग्छ नितान्त रूपले फरक छ।
गोल घुमेर पनि उताबाट हान्न सकिन्छ, मलाई देखाउने कति तपाईँलाई गोल जान सक्नुहुन्छ, साउन्ड आइरहेको छ। जस्तो आम रूपमा पर्यटनको कुरामा तपाईँहरूले गर्नुभयो, बचेको पैसाले केही सामाजिक सेवा पनि गर्ने भन्नुभएको छ, केही योजना छ, ठ्याक्कै प्लान बनिसकेको छ दिपकजी?
हामीले हाम्रो मुख्य उद्देश्य भनेको सामुदायिक रेडियो पश्चिम आवाजको स्तर उन्नतिको कुनै कुरा थियो, स्तर उन्नति त रहिहाल्यो। त्यसभन्दा पछि बचेको पैसा अथवा हामीले महोत्सवमा भएको सबै खर्चलाई कटाएर जति आर्जन भएको छ त्यो आर्जनबाट के कति रकमलाई कुनै सामाजिक क्रियाकलापमा लगाउन सकिन्छ सकिँदैन भन्ने कुरा मलाई लाग्छ मूल आयोजक समिति होस् वा यो मूल महोत्सव समापन भइसकेपछि कार्य समितिका व्यक्तिहरू अथवा रेडियोका सल्लाहकार सदस्य, सम्पूर्ण व्यक्तिहरू बसेर हामी एउटा योजना बनाउँछौँ र यहाँहरू पत्रकार महोदय सबैलाई जानकारी गराउँछौँ।
पक्कै पनि सुदूरपश्चिम पर्यटनको हिसाबले आफैमा एकदमै ठुलो सम्भावना बोकेको क्षेत्र हो। हामीले यो महोत्सवको मुख्य उद्देश्य रेडियोको स्तर उन्नति हो भनिरहेका छौँ र त्यो हाम्रो चाहना पनि हो र हाम्रो निर्णय पनि हो। त्यसका साथसाथै सुदूरपश्चिममा रहेका जति पनि सम्भावनाहरू छन् ती सम्भावनाहरूलाई यो महोत्सवका माध्यमले र यो रेडियोका माध्यमले या टिभीका माध्यमले थुप्रै माध्यमहरूले देश तथा विदेशमा प्रचार प्रसार गर्ने पनि हाम्रो उद्देश्य हो।
पर्यटनसँग जोडिएका कतिपय उद्योग वाणिज्यसँगै कामहरू पनि तपाईँहरूले गर्न सक्नु भएको छैन विगतमा चाहिँ, कम्तीमा यो जिम्मेवारी यो महोत्सवलाई पनि हो होइन?
पक्कै पनि जति पनि यो क्षेत्रमा विकास निर्माण गर्नुपर्ने हो त्यो विकास निर्माण गर्ने निकायहरू छन्। अहिले तीन तहका सरकारहरू छन्, सङ्घीय सरकार होस्, प्रदेश सरकार होस् या स्थानीय सरकार होस्, ती सरकारहरूले यहाँका सम्भावनाहरूको पूर्ण रूपमा विकास गर्नुपर्दछ र बजेट विनियोजित गर्नुपर्दछ। त्यो आफैमा ठिक छ। हामीले महोत्सवका माध्यमले गर्ने, महोत्सवमा आउने दर्शकहरूलाई हाम्रा सम्भावनाहरू हामीले उजागर गर्ने, उहाँहरूलाई सुनाउने हो, देखाउने हो, प्रचार प्रसार गर्ने हो। हामीले रेडियोका माध्यमले, महोत्सवका माध्यमले, अन्य कुनै माध्यमले उद्योग वाणिज्य सङ्घले गर्ने पनि त्यही हो। उद्योग वाणिज्य सङ्घ ठुलो बजेट हुन्छ र त्यसको विकास गरौँला भन्ने छैन। हामीले उद्योग वाणिज्य सङ्घको तर्फबाट पनि गत वर्ष हामीले महोत्सव गरेर थोरै भए पनि एउटा विकास निर्माणमा हामीले लगाएका थियौँ। आमपानी भन्ने ठाउँ छ, हामीले त्यहाँ एउटा पिकनिक स्थल बनाएका थियौँ, त्यहाँ जाने एउटा बाटो निर्माण गरेका थियौँ। त्यसरी हामीले प्राइभेट सेक्टरबाट पनि हामीले त्यो गरेका छौँ र यो महोत्सवबाट पनि हामी यदि केही बचत भयो भने त्यो कुरा गर्नेछौँ र बाँकी त्यस क्षेत्रको विकास गर्ने, यहाँका सम्भावनाहरूको विकास गर्ने निकाय भनेको राज्य हो, त्यो राज्यले गर्नुपर्दछ।
कला संस्कृतिको प्रचार प्रसार महोत्सवबाट कसरी हुन्छ भन्ने लाग्छ तपाईँलाई आफूलाई चाहिँ?
हो, पक्कै पनि सुदूरपश्चिमको आफ्नो वेशभूषा छ, आफ्नो कला छ, आफ्नो संस्कृति छ। यहाँको चौधरी समुदाय छ, उहाँहरूको आफ्नो कल्चर छ। हामीले यो महोत्सवमा चौधरी समुदायका झाँकीहरू, नाचहरू प्रस्तुत गर्दैछौँ। हुर्दङ्गा होस्, मयुर नाच होस्, अन्य होरी नाच होस्, अन्य नाचहरू जस्तै भुवो नाच होस्, सुदूरपश्चिमका संस्कृतिहरूलाई पनि हामीले यो महोत्सवमा ल्याउँदैछौँ र उहाँहरूको प्रस्तुतिहरू पनि रहनेछ। त्यसका साथसाथै देउडा गीतका कुराहरू भए होइन, त्यो पनि हामीले प्रस्तुत गर्दैछौँ र अन्य संस्कृतिहरू पनि हामीले यो महोत्सवको माध्यमबाट यस क्षेत्रमा रहेका सम्पूर्ण महानुभावहरूलाई त्यो देखाउनेछौँ र त्यसले पक्कै पनि मलाई लाग्छ त्यसको प्रवर्धनमा टेवा पुग्नेछ।
मनोरञ्जन मात्रै महोत्सव हो भन्ने बुझाइ कतिपय हिसाबमा छ। दर्शकलाई केही भन्नुहुन्छ, यो मनोरञ्जन मात्रै होइन, केही अरू थप कुरा पनि?
यो महोत्सव भनेको मनोरञ्जन मात्रै होइन। यो सानो ठाउँमा हामीले झन्डै 1-1.5 बिघाको जग्गाभित्र हामीले थुप्रै प्रकारका कुराहरू राखेका हुन्छौँ। यहाँ व्यापारिक दृष्टिकोणले खरिद बिक्री गर्नका लागि हामीले स्टलहरू राखेका हुन्छौँ, पसलहरू राखेका हुन्छौँ। त्यस्तै कृषि सम्बन्धी जानकारी लिनका लागि हामीले कृषि विज्ञहरूको व्यवस्थापन गरेका हुन्छौँ र कृषि प्रदर्शनीहरू राखेका हुन्छौँ। त्यस्तै बालबच्चाहरूलाई हामीले बाल उद्यानको व्यवस्था गरेका हुन्छौँ। अन्य रमाइलो गर्नका लागि पिङहरू, अन्य चाहिँ कुराहरू छ। त्यस्तै राष्ट्रिय तथा स्थानीय कलाकारहरूले आफ्नो प्रस्तुति पनि दिन्छ। त्यो भएर थोरै दिनमा, 10 दिनको अवधिमा थुप्रै कुराहरू एउटै क्षेत्रबाट अनुभव गर्न सकिने, एउटै क्षेत्रबाट त्यो हेर्न सकिने, अवलोकन गर्न सकिने अवसरका रूपमा यसलाई लिनुपर्दछ र यसबाट हामीले केही सिक्नु पनि पर्दछ। हाम्रो क्षेत्रमा रहेका सम्भावनाहरू पर्यटनका हुन्, सूचनाका हुन् या अन्य सम्भावनाहरूलाई पनि यो महोत्सव स्थलभित्र आइसकेपछि हामीले जानकारी पाउँछौँ र त्यसरी पनि बुझिदिनु पर्दछ।
अहिले हामी यो ग्राउन्डमै छौँ, लगभग तयारी पुरा भयो भन्दा हुन्छ।
अन्तिम चरणमा छौँ हामी। आज साँझसम्ममा हाम्रो सम्पूर्ण तयारी पुरा हुन्छ र भोलि बिहान हामी यो महोत्सवको भव्य उद्घाटन समारोहमा जान्छौँ।
तपाईँ महोत्सव उद्घाटन गर्दा प्रमुख अतिथि फिक्स भइसकेको छ।
भइसक्नुभयो। यो महोत्सवको भोलि उद्घाटन समारोहको प्रमुख अतिथि यस क्षेत्रका जनप्रतिनिधि माननीय झपोट राहुलज्यूबाट यस महोत्सवको उद्घाटन हुनेछ।
आम रूपमा तयारी गर्दाखेरि सहयोग कतिको पाइयो, आज यो पनि समीक्षा हुन जरुरी छ।
पूर्ण रूपमा मैले भने अघि नै भने हजुरको यस क्षेत्रका व्यापारीहरूको पनि सक्रिय सहभागिता रह्यो, सक्रिय सहयोग रह्यो। त्यस्तै यस क्षेत्रका जनप्रतिनिधिहरू, नगरपालिकाका प्रमुखज्यूहरू, वार्ड अध्यक्षज्यूहरू, जिससका चाहिँ संयोजकज्यूहरू र यस क्षेत्रका मान्यज्यूहरू, प्रदेश मान्यज्यूहरू लगायत विभिन्न पार्टी, सम्पूर्ण पार्टी राजनीतिक दलका नेताज्यूहरूले पूर्ण रूपमा यो महोत्सवलाई सहयोग गर्नुभएको छ।